६। समयले गोरीमायाको मनको घाउलाई सुमसुम्याउँदै बिस्तारै बिस्तारै निको तुल्याउँदै भागिरहेको थियो। हिउँदका लामा लामा रातहरूमा ऊ थकानको निन्द्रा सुत्थी। छोटा दिनहरू काममा बितेर बचेको समय ऊ क्याउरिङ बुदालाई सम्झन्थे। माघको एक दिन घामको तीखा किरणहरूमा काठमाडौँको कुहिरो रुमल्लिरहेको बेला गोरीमाया भोगटेको रित्तो रुखमुनि आङ तताउन बसी। विगत 2 दिनदेखि उसलाई फुर्सद थियो। चन्द्रकान्ताको उपचारको बहानामा आले दम्पति राजधानी बाहिर गएका थिए। लालबहादुरलाई समयमा भात पकाइदिनु मात्र उसको हालको काम थियो। भान्सा तयार भइसकेको थियो, त्यसैले हातमा उसले ठुल्ठुला अक्षर भएको एउटा पुस्तक लिई छेउको आरुको बोटमा भर्खर भर्खर गुलाफी अनुहार देखाउन लागेका फूलहरूबीच बसेर जुरेली कराउन लागेको थियो। हरे, चरीको जात भए पनि छिनमै उडेर कहाँ कहाँ पुगिन्थ्यो भनी सोच्दै पश्चिमतिर हेरी। पश्चिमतिर हेर्ने उसलाई बानी परिसकेको थियो। यत्तिकैमा उसले देखी लालबहादुर मात लागेको जस्ता आँखाहरू भएकी एउटी तरुनीसँग घरतिर आउन लागेको थियो। लालबहादुर तरुनी लिएर यसरी घरमा आएको उसलाई थाहा थिएन। विस्मित उसले ढोका खोलेर घरभित्र पस्न लागेको जोडालाई हेरी र सोची, अस्ति सडकसम्म आउने तरुनी यो पक्का होइन। हामीले साहेबनीको कुरा पनि पत्याइ नसक्नु। छोरालाई अबोला, घुसघुसे, कपटी अनेक थरी भन्छन्। यहाँ भने छोरो तरुनी फेरि फेरि हिँड्छन्। कस्तो मजाले हाँस्दै कुरा गर्दै आएका छन्। बुहारी त हेरिसकेकै रहेछन् नि लालबहादुर दाइले। लोग्ने मान्छेको जात जत्तिकै अबोला भए पनि तरुनी फकाउन सिकाउन पर्दैन है, तर यस्तै हो नि घुसघुसे भनेको। हामीसँग बोल्दा त मुखै दुख्ला जस्तो गर्छ नि गाँठे लालबहादुर दाई त। आफ्नो सरल प्रभावमा लालबहादुरप्रति उसले यति अर्थ लगाइसकी। ऊ यतिका समयसम्म 10 घरदेखि अन्त कतै गएकी थिइन। सिनेमासम्म हेरिन, कारण चन्द्रकान्ताको यसप्रति पटक्कै रुचि थिएन। यसैले उसको सोचाइको परिधि यसै परिवारको क्रियाकलापसम्म सीमित थियो। आले दम्पति एकअर्कासँग केन्द्रित थिए। पाहुनापात अथवा पार्टी कम चल्थ्यो र लालबहादुरको भूमिका परिवारमा निष्क्रिय र आत्मकेन्द्रित थियो। गोरीमाया घरको इमान्दार नोकर थिए। लालबहादुरलाई भान्सा गराउने उद्देश्यले ऊ घामको लोभ छोडेर भोगटेको रुखमुनिबाट उठी। हरियो बुट्टे लुङ्गी तथा साहेबनीको जडाउरी कालो स्वेटर लगाएकी, घुच्चुकसम्म कालो कपाल र स्याउ जस्तो रातो गाला भएकी गोरीमाया एउटी आकर्षक किशोरी देखिन्थे। उसलाई नोकर भनेर खुट्याउन गाह्रो पर्थ्यो। लालबहादुरको भित्रबाट गुनगुन कुरा गरेको आवाज आइरहेको थियो। गोरीमायाले साहेबनीको ट्रेनिङबाट प्राप्त गरेको सोमत अनुसार ढोका ढकढक्याएर बाहिरैबाट सोधी, दाईको भान्सा गर्ने बेला भयो कि? लालबहादुरले उदाङ्ग ढोका खोलिदियो र आफ्नो खाटमा गएर बस्यो। यसरी पूर्व र पश्चिमका यी दुई पहाडीवाला गोरीमाया र सुवानीले एकअर्काको साक्षात्कार गरे। गोरीमाया आँखा जुधेपछि केही निहुरिएर सुवानीको हाँसो गालाको खोपिल्टाबाट छरिएर सम्पूर्ण अभिव्यक्तिभरि भ्याउन पुग्यो। उसले जिज्ञासु भएर सोधी, उहाँ को हुनुहुन्छ नि? लालबहादुरले सभ्य जवाफ दियो, मेरी आमाकी सहयोगी गोरीमाया। त्यसपछि सुवानीले गोरीमायालाई नै सम्बोधन गरेर सोधी, तपाईँको घर कहाँ हो? गोरीमायाले लजाउँदै भनी, पश्चिम नुवाकोट जिल्ला चिन्डे गाउँ। दिदीको नि? म त पूर्व पाँचथर जिल्ला यासोक गाउँकी लिम्बुनी हुँ, काँचो। सुवानीले छड्के आँखाले लालबहादुरलाई हेरी, तर लालबहादुरलाई यसको कुनै असर परेन। यसरी परिचय दिनु सुवानीको आफ्नो विशेषता नै थियो। गोरीमायाले फेरि दोहोऱ्याई, भान्सा गर्ने होइन दाई? दिदी पनि हिँड्नुहोस् न। दिदीले त अघि नै भ्याइसकी गोरी बहिनी, आफ्नो दाजुलाई खुवाउनुहोस्, म त घाम ताप्न हिँडेँ। यसो भन्दै सुवानी फुलबारीतिर लागि। लालबहादुरलाई टेबलमा खाना सजाइसकेपछि गोरीमाया ढोकाको आडमा उभि। सधैँको भन्दा बेग्लै मनस्थिति लिएर जिज्ञासाहरूले भरिएकी थिए ऊ। केही सोधु सोधु गर्थे, फेरि हच्किन्थे, नराम्रो मान्ने हुन् कि भनी। अहिले आउने दिदीको नाउँ के नि? सुवानी, लालबहादुरले खाँदै भन्यो। दाईसँगै पढ्नुहुन्छ कि कसो? उसले दोस्रो प्रश्न गरी। हो, बाहिर गएर कुरा गरे भइहाल्छ नि। यसरी लालबहादुरले कुराकानीको सिलसिला टुङ्ग्याइदियो। गोरीमाया नाइ लाज लाग्छ भन्दै भात थपिदिन भान्सातिर लागि। भात खाइसकेर लालबहादुर पनि कुर्सी बोकी सुवानी भएको ठाउँमा गयो। माघको न्यानो घाममा दुवैजना धेरै बेर बसिरहे। दुवै कहिले गम्भीर हुन्थे, कहिले कुरा काटाकाट गर्थे, कहिले अलिअलि हाँस्थे। सुवानी धेरै र चर्को बोल्थे, तथापि गोरीमायाले प्रशस्त ध्यान त्यता दिँदा दिँदै पनि कुरा भने केही बुझिरहेकी थिइन्। आज उसले लालबहादुरको नयाँ रूप देखेकी छ, नत्र यस घरमा उसले लालबहादुरलाई आजसम्म हाँसेको देखेकी थिइन्। लालबहादुर दाई पनि मान्छे पक्कै खुसखुसे हो। साहेबनी नभएको बेला खुसुक्क तरुनी लिएर आए। गोरीमायाको सोचाइको बेग अक्कासिँदै गयो। यस पढालेखा जोडालाई उसले चारतिरबाट हेरी मूल्याङ्कन गरी फेरि आफ्नो अनपढ नोकर्नी स्वरूपलाई दाँची। मनको घाउ सम्झी, खुखार बौला लोग्ने सम्झी, चिहान घारी चिहान घारी भागेको भयानक रात सम्झी, क्याउरिङ बुढाका जाली परेका आँखाहरू सम्झी, विगतका झुत्रा लुगाफाटा सम्झी। तत्पश्चात उसलाई एउटा विकराल असन्तोषले घाँटी निमोठेर ल्यायो। उसलाई कता कता यो सुखिलो शिक्षित र सन्तुष्ट जोडाप्रतिको ईर्ष्याभावले कोतर्न थाल्यो। यसो भनौँ, उसलाई लोभ लाग्यो शिक्षित सुखिलो जीवनको।
उदास आँखाहरूले आफ्ना ठुल्ठुला अक्षर भएको पाठ्यपुस्तक हेर्दै मनमनमा पनि, गरिबकी छोरी, उसमाथि पनि खोटा कर्म, के लाग्छ र मेरो? जुनीभरि अर्काको चाकरी गर खाऊ, उसले थम्याउन खोजी। सबैको जीवन छलपूर्ण हुँदै नरहेछ जस्तो उसको भयो। पैसावालाहरू त सुखको धेरै नजिक हुँदा रहेछन्, धनीका छोरीहरूका त राङसिम्रो कर्म खोटा नहुँदा रहेछन्। खिन्न मनले ऊ धन्दा सिद्ध्याउनपट्टि लागे। बाहिरका ती शिक्षित जोडा मध्याह्नको न्यानो घाममा आङ तन्काइसकेपछि कोठाभित्र आए। कोठामा पनि उनीहरू धेरै बेर गफ नै गरिरहे। दिनको 3 बजेतिर लालबहादुरले ढोका खोलेर गोरीमायालाई बोलायो र चिया पकाउन लगायो। किस्तीमा 2 कप चिया राखेर लालबहादुरको कोठाभित्र पस्दा गोरीमायाको आँखाहरूमा बिहानको जिज्ञासा थिएन। सुवानीलाई हेर्ने जाँच्ने उसको रुचि हराइसकेको थियो। घोप्टो अनुहार लगाएर टेबुलमा चिया राखिदिए र त्यही भावमा लगत्तै फर्केर आए। दुवैजनाले गोरीमायाको यस आकस्मिक परिवर्तनलाई वास्ता गरेनन्। वास्ता गर्न पर्ने परिस्थिति पनि थिएन। विशिष्ट जीवन बाँच्नेहरूको निम्ति यस्तो कुराले कुनै महत्त्व पनि राख्दैन। मालिकहरूको अघि धेरै बेर चियाको रित्तो कप राखिरहन हुँदैन भनी ट्रेनिङ पाएकी गोरीमाया समयको अन्दाज लगाएर रित्ता कपहरू उठाउन गई, त्यही उदास हावभावमा। त्यसबखत ती जोडा केही केही लेख्न लागेका थिए। उनीहरूले गोरीमाया आएको गएको थाहै पाएनन्। साँझ पख मात्र उनीहरू त्यहाँबाट जाने तर्खर गरे। जानुभन्दा पहिले सुवानी भान्सातर्फ हेरेर तीखो स्वर बोली, गोरी बहिनी, म गएँ है, माया नमान्नुहोला, म एक दिन तपाईँसँग दिनभरि कुरा गर्ने गरेर आउँछु। हस् दिदी, नमस्ते। भान्साभित्रबाट उत्साहित शब्दहरू निस्किए। त्यसपछि लालबहादुरले भान्सा कोठाभित्रै पसी घोप्टिएर चामल केलाउन लागेकी गोरीमायालाई भन्यो, म तुरन्तै आउँछु। गोरीमायाले टाउको उठाएर हेर्दा नहेर्दा लालबहादुर हिँडिसकेको थियो। नाङ्लो एकातिर पन्छाएर ऊ मूल ढोकासम्म आए। सुवानी र लालबहादुर फुलबारी बीचको गोरेटो पार गर्न लागेका थिए। उसले सुवानीलाई ओझेल नहुन्जेल हेरी। उसको बलिष्ठ तथा लचकिलो जिउडाल र कम्मरदेखि तल खसेको घनीभूत कपालको लठारोलाई हेरेर सोची, धनीहरूलाई सबै थोक जुरेको हुन्छ। साँझ परिसकेको थियो, त्यसैले यही बहानामा गोरीमाया धारामा पाइप जोडेर बिरुवाहरूमा पानी हाल्न थाली। चन्द्रकान्ता नाउँ गरेका फुलहरूलाई उसले सबैभन्दा पहिले पानीले भिजाइदिए। काँडामा अल्झेका पानीका थोपाहरू उसलाई परेलीमा अल्झेको आँसु जस्तो लाग्यो। काँडाहरू बीच पनि हाँस्न सक्ने फुल आफ्नी साहेबनीको सम्झना गरी। तर गोरीमाया त यसको विपरीत थिए। अझसम्म मनभित्र रोएर आँखामा हाँस्न सक्ने क्षमता उसमा थिएन। त्यसो भनौँ, यो कला उसले सिकिसकेकी थिएन। बिरुवामा पानी हाली नसक्दा नै लालबहादुर फर्केर आयो। आले दम्पति भ्रमणमा गएदेखि यता लालबहादुरले गोरीमायालाई एक्ली पारेको थिएन। ऊ सधैँ समयमा घर आइरहेको थियो र उसको यो व्यवहारदेखि गोरीमाया पनि अनभिज्ञ थिएन। आफूप्रति रहेको लालबहादुरको सहानुभूतिको आभास उसलाई भइसकेको थियो। हातमा पाइप लिएर आरुको गुलाफी बोटमुनि टोलाइरहेको उसलाई लालबहादुरले देख्यो, तर अनुहारको भाव भने पढ्न सकेन। सुरु सुरु आफ्नो कोठामा गएर ऊ पस्यो। अँध्यारो झमक्क खस्दा मात्र गोरीमाया घरभित्र पसी। मनभित्रको अन्धकार उसको अनुहारभरि पोतिसकेको थियो। फेरि एकपल्ट चिया बनाएर उसले लालबहादुरलाई पुर्याइदिए। अझ पनि उसले लालबहादुरको ध्यान आकर्षण गर्न सकिरहेकी थिएन। फर्केर ढोकामा आएपछि गरुङ्गो स्वरमा उसले सोधी, दाइ आज दाल नपकाउँ, सिन्की गुन्द्रुकको झोल बनाऊ है। हुन्छ, तिमीलाई जे मन लाग्छ बनाउन। यतिखेर भने गोरीमायाको गरुङ्गो आवाज लालबहादुरलाई केही अस्वाभाविक लाग्यो, तर उसले केही सोधेन। गोरीमाया आफ्नो धुनीफुनीमा लागि। मनको उथुल पुथुल सँगसँगै उसले भान्सा तयार पारी। घ्याउरिङ बुढालाई पनि बेसकन सम्झी। एउटा चिठी लेखेर पठाउने रहर थियो, तर अझसम्म अक्षर राम्रोसँग मिलाउन सकेकी थिएन। दुई तीनपल्ट लेख्दै च्यात्दै गरी साहेबनीलाई देखाउन पनि ऊ लाज मान्थे, कारण साहेबनीले त आफ्नो साहेबबाट एक दुई शब्द अङ्ग्रेजी लेख्न पनि सिकेकी थिए। आज पनि लेख्न पढ्न छिटो नजानेकोमा उसलाई खपी नसक्नु अत्यास लागेर आयो। विचार गरी, केही नहोस् रे यो जुनीमा पढ्न सक्ने त हुनुपर्छ। भान्सा तयार पारिसकेपछि उसले लालबहादुरलाई सूचना गरी। भात खान बस्दा लालबहादुरले उसको खस्केको अनुहार थाहा गर्यो र अनौठो मान्दै सोध्यो, तिमीलाई सन्चो भएन कि क्या हो? धुलो मुलो घाम पानी पचाइसकेकी गरिबकी छोरी हत्तपत्त के थला पर्थ्यो र दाई? कामदो स्वरमा उसले भने। लालबहादुरले अडिक भएर गोरीमायालाई हेऱ्यो। ऊ त हत्केलाहरूले ड्याम्म मुख छोपेर बसेकी रहेछ। सहानुभूति राखेर उसले बोलायो, गोरीमाया। मनको औडालाई पचाउन सक्ने सामर्थ्य गोरीमायामा थिएन, त्यसैले लालबहादुरको सहानुभूति पाउन साथ सम्पूर्ण पगली र घाँटीमा गाँठो पार्दै भने, चार अक्षर पढेर यसो मनको बह बिसाउनुहुन्थ्यो दाई, त्यही पनि भएन। अकस्मात र बेसमयको यो विस्फोटको कारण लालबहादुरले बुझ्न सकेन, छक्क पर्यो। आजसम्म यस्तो गुनासो उसले पोखेकी थिएन, तथापि सही प्रश्नको सही जवाफ दिनलाई भन्यो, फुर्सदको समय खाली साहेबनीसँग गफ गरेर बिताउँछौ, यसो पढ्ने गरे त हुन्छ नि, फेरि पढेर मनको बह बिर्साउने हो र? पढ्नु भनेको त केही सिक्नु, जान्नु, बुझ्नु हो, ज्ञान पाउनु हो। साहेबनीलाई भनेर स्कुल पठाइदिउँ भने यति ठुली भइसक्यो, घरमै कोसिस गरे भइहाल्छ नि, रुनुपर्छ र?
गोरीमायासँग यति लामो कुरा बोलेको यो पहिलो अनुभव थियो। सुवानीको आवेशसँग परिचित उसले आज गोरीमायाको पनि आवेशमय पक्षलाई देख्ने मौका पायो। तर स्वास्नी मान्छेको आवेशलाई सुमसुम्याउने कला उसमा थिएन। त्यसैले ऊ चाँडै भात सिध्याएर कोठामा गयो। गोरीमाया मनभित्र कति आश्वस्त भई कुन्नी हत्केलाले आँसु पुछेर आफ्नो निम्ति भात पस्कन थाली। लालबहादुर पढ्न सकेन। कता कता उसलाई आघात पर्यो। केही बेर निधारमा हात राखेर घोरिएपछि बिछौनामा पल्टेर सोच्न थाल्यो, आखिर स्वास्नी मान्छेहरू यति चाँडै आवेशमा आएर किन रुन्छन्? के सबै स्वास्नी मान्छेहरू यसरी रुन्छन्? के रोएर यिनीहरू हल्का हुन्छन्? अनौठो लाग्छ बा। सुवानी गीत सुनेर रुन्छे, उपन्यास पढेर रुन्छे, बिहेमा छोरी अन्माएको दृश्य देखेर रुन्छे, कोही उसको अघि रोएकी ऊ रुन्छे। दुःख पाएर आएकी गोरीमाया पनि उस्तै। गोरीमायाको अस्तित्वलाई मैले अवहेलना गरेको छैन। यति हो, उसको पढाइमा रुचि लिन सकिएन। ख्यालठट्टाको सीमा नभएको मेरी आमाको स्वभावले गर्दा म विवश छु। त्यसो त सुवानीलाई पनि त म आमाको उपस्थितिमा घरमा ल्याउन सक्दिनँ। आज यस्तै मौका मिलेर आएको मात्र हो। तर आज गोरीमायाको गुनासोले बाँध किन तोड्यो? हिजो अस्ति किन तोडेन? के सुवानी देखेर उसलाई हीनता बोध त भएन? ईर्ष्याको भावना त यो होइन, तर यो स्वाभाविक पनि त छ। यदि यसै हो भने मैले गोरीमायालाई अवश्य आश्वस्त गराउनुपर्छ। यो मेरो कर्तव्य हो। बेहोस, यी दुईटै स्वास्नी मान्छेहरू निश्चल छन्, माया लाग्दा छन्। फरक यति हो, सुवानीसँग पैसा छ, गोरीमायासँग छैन। गोरीमाया सुवानी हुन सक्दिन, किनकि सुवानीको धरातल उसको होइन। त्यस्तै आज ऊ ईर्ष्यावश रोई। सत्यको नजिक पुगेपछि लालबहादुरलाई गोरीमायाको माया लागेर आयो। फकाउन मन लाग्यो, तर कामधन्दा सिद्ध्याएर आफ्नो खोपीमा सुतिसकेकी केटीलाई गएर बाधा दिन उसले साहस गरेन। उसले यसलाई दुस्साहस ठान्यो। रात प्रगाढ हुँदै थियो, त्यसैले चकमन्न थियो। देश बिहालेको घर एकान्तमा थियो, जसमा दुई जवान प्राणीहरू मात्र थिए। गोरीमाया मनको उथलपुथललाई छातीमा च्यापेर निधाए, कारण थाकेकी परिश्रमी केटी स्वभावले नै निधाउन सक्छे र लालबहादुर सही विचारप्रति एउटा सचेत युवक ननिधाएरै रात काट्न सक्छ। रात दुईटैको मनस्थितिमा एक समान थियो।